लोक सेवा तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो च्याप्टर रहेको छ शासन। तर त्योभन्दा पहिले हाम्रो च्यानल सब्स्क्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला। यस टपिकमा शासनसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू, सम्पूर्ण टाइपका टपिकहरूलाई दिएको छ, जसलाई राम्रो गरी व्याख्या पनि गरिएको छ। भिडियो पुरा हेर्नुहोला। ओके, आजको हाम्रो च्याप्टर शासनमा, शासन सिलेबसमा हेर्दाखेरि 1.1 मा परेको छ भने शासन अन्तर्गत के के पढ्नुपर्छ भन्दा शासनका आधारभूत पक्षहरू, जसमा शासनको अवधारणा, शासनको सन्दर्भ र शासनका विशेषताहरू पढ्ने गर्दछ। अब यसको टपिकतिर जाउँ, कस्ता कस्ता टपिक रहेका छन् भनेर। शासन, सबैभन्दा पहिले शासनको परिभाषाको बारेमा पढौँ। शासनको परिभाषामा जननिर्वाचित सरकारबाट जनहितको रक्षा, जनसन्तुष्टि प्रवर्धन, राष्ट्र विकास र समृद्धिको समुचित दिशाबोध, सर्वाङ्गीण मानवीय विकासको माध्यमद्वारा गुणस्तरीय जीवन हासिल गर्ने कार्य नै शासन हो भनेर भनिन्छ। भने यसलाई वर्ल्ड ब्याङ्कले the way power is exercise through a country's economic, political and social institution भनेर भनेको छ। यति मात्रै शासनको परिभाषामा लेख्यो भने पुग्छ। ओके, यसपछिको के छ भने शासनको अवधारणा। शासनको अवधारणा र शासनको ऐतिहासिक अवधारणा यी फरक फरक कुरा हुन्। शासनको अवधारणामा परम्परागत अवधारणा र आधुनिक अवधारणा पर्दछ। परम्परागत अवधारणा भनेको एकतर्फी ढङ्गबाट शासन सञ्चालन गर्ने भन्ने बुझिन्छ। एकतर्फी ढङ्गबाट शासन सञ्चालन गर्नु भनेको राजाले जनतालाई दमन गर्नु भन्ने बुझाउँछ भने आधुनिक अवधारणा अन्तर्गत जनताले जनप्रतिनिधि रोजेर पठाएर जनप्रतिनिधिले ऐन अन्तर्गत जनतालाई सेवा गर्नु भन्ने बुझाउँछ। ओके, यसैलाई पढ्दै जाउँ। शासन परम्परागत अवधारणामा शासन शब्दले के अर्थ बुझाउँछ भने शासन शब्दले नियन्त्रणमा राख्नु, निर्देशित गर्नु, आफूप्रति नागरिकलाई वफादार बनाउनु भन्ने बुझाउँछ शासन शब्दले भने। त्यसै गरी शासकले जनतालाई आफ्नो वशमा राख्ने, आफूले भनेको गर्न लगाउने र आफैद्वारा घोषित कानुनको उल्लङ्घन गरेमा दण्ड दिने भन्ने अर्थ लगाउँछ। त्यसै गरी आधुनिक अवधारणा भनेको दुईतर्फी ढङ्गबाट शासन सञ्चालन भन्ने बुझाउँछ, जुन जनताले जनप्रतिनिधि पठाउँछ, जनप्रतिनिधिले ऐन अन्तर्गत अथवा कानुन अन्तर्गत जनतालाई सेवा सुविधा दिन्छ। ओके, यसलाई कसरी भनिन्छ भने सार्वभौम सत्ता सम्पन्न जनताले छनौट गरेको जनप्रतिनिधिद्वारा निर्मित कानुनको पालना भन्ने बुझाउँछ। ओके, यसै गरी बृहत रूपमा शासन भन्नाले नागरिकको सरोकार र राज्यको हित प्रवर्धनको लागि कार्य गर्नु भन्ने बुझाउँछ। यो शासनको अवधारणा भयो। त्यसै गरी अब शासनको ऐतिहासिक अवधारणा हेरौँ, यसलाई अलिकति सम्झिनै पर्ने हुन्छ, यसमा डेटहरू पनि छन् राम्रै गरी। शासनको अवधारणामा, ऐतिहासिक अवधारणामा राज्य र सरकारको उत्पत्तिसँगै शासनको उत्पत्ति भएको, यो सबैलाई थाहा भएकै कुरो हो। ओके, त्यस भए के भएको छ भने प्लेटोले सबैभन्दा पहिले नागरिक शासनको बारेमा भनेका थिए। त्यसै गरी अरस्तुले संविधान अनुसार शासन गर्नुपर्छ भनेर भनेका थिए। उनले 58वटा देशका संविधान पनि पढेका थिए, त्यसको व्यापक अध्ययन पनि गरेका थिए र संविधान अनुसार शासन सञ्चालन गर्नुपर्छ भनेका थिए। सबैभन्दा पहिले 1215 को म्याग्ना कार्टामा शासनको बारेमा अलिकता उदारीकरण आएको थियो, जसमा प्रजातान्त्रिक शासनको सुरुवात भएको थियो यतिखेर 1215 को म्याग्ना कार्टा, त्यही भएर मोस्ट इम्पोर्टेन्ट छ। ओके, त्यसपछि आयो 1628 को डिक्लेरेसन अफ राइट, जसमा राजाको निरङ्कुश अधिकार कटौती, जुन अलिकता अधिकारहरू संसदलाई दिएको थियो। यो डिक्लेरेसन अफ राइट 1628 मा भएको थियो। त्यसपछि त एकैचोटि ड्रामेटिक चेन्ज भयो र 1688 मा बिल अफ राइट आयो, जसले राजाको टोटल्ली अधिकार संसदलाई दियो र त्यसपछि मात्रै विश्वमा संसदीय सर्वोच्चता सुरु भयो। त्यसपछि 1748 मा मन्टेस्क्यूले शक्ति पृथकीकरण भन्ने एउटा नयाँ सिद्धान्त पत्ता लगाए, जसलाई वैज्ञानिक शासनको अवधारणा पनि भनिन्छ। वैज्ञानिक सबैभन्दा पहिले यिनले वैज्ञानिक रूपले एकदम विस्तृत रूपले भनेका थिए। त्यसपछि आयो प्रोफेसर एभी डाइसीले 1885 मा निकालेको रुल अफ ल, जसमा रुल अफ लको बारेमा दिएको थियो। र अब 1887 को अमेरिकी स्वतन्त्रता सङ्ग्राम त झन् बिर्सिनै नहुने हो। यसले लोकतान्त्रिक शासन पद्धतिको बारेमा भनेको थियो। लोकतान्त्रिक शासन पद्धति भनेको के हो भने जननिर्वाचित जनप्रतिनिधिले गर्ने शासन भनेर बुझिन्छ, जुन सबैभन्दा पहिले अमेरिकी स्वतन्त्रता सङ्ग्रामपछि अमेरिकाबाट सुरु भएको थियो। त्यसै गरी 1945 अक्टोबर 24 मा युएनको स्थापना भएपछि त ग्लोबल गभर्नेन्स सुरु भइहाल्यो नि भनेको विश्व एक गाउँ विश्व एक समाज भन्ने अर्थ पनि बुझाउँछ यसले। ग्लोबल गभर्नेन्सको सुरुवात युएनको स्थापनापछि भएको हो भने अर्को त्यसै गरी 1980 पछि त विश्वव्यापीकरण, उदारीकरण, निजीकरणको सुरुवात भयो। त्यसपछि त विश्वमा एक देशबाट उत्पादित भएका सामानहरू अर्को देशमा, एक देशका मानिसहरू अर्को देशमा, एक देशका सामानहरू अर्को देशमा फैलाउन थाले। यो 1980 पछि भएको, यो पनि एक किसिमले शासन अन्तर्गत नै पर्दछ भने सबैभन्दा राम्रो गरी त 1990 मा सुशासन आएपछि भयो, जसले ह्युमन डेभलपमेन्ट एप्रोच र People must put at the center भन्ने कन्सेप्ट, एकदम राम्रो कन्सेप्ट लिएर आयो, जुन अफ्रिकन मुलुकबाट अध्ययन गरेर आएको थियो, तर अहिले विश्वभर नै यो लागू भएको छ। यसरी 12वटा शासनका ऐतिहासिक अवधारणाहरू मोस्ट इम्पोर्टेन्ट छन्, जसलाई सम्झिनै पर्ने हुन्छ। र यसलाई सम्झिनको लागि सबैभन्दा सजिलो आइडिया के छ भने यो चित्र एकचोटि फेरि हेर्नुहोस्, यी चित्रहरूलाई हेर्नुहोस्, एकदम सजिलै बुझ्नुहुन्छ, यसपछि बिर्सिँदैन। त्यही भएर शासनको ऐतिहासिक अवधारणा अलि राम्रो गरी हेरिदिनु होला। ओके, यसपछि अब शासनका पक्ष, शासनको शब्दले चारवटा पक्ष बुझाउँछ भने शासनले दुईवटा पक्ष बुझाउँछ। ल हेर्दै जाउँ त, शासन शब्दभित्र पर्ने चारवटा पक्षमा एउटा त पर्छ नियमन गर्ने। नियमन गर्ने भनेको नियम कानुन पद्धतिको स्थापना गर्ने, तिनको पालना गर्ने गराउने, आफूले पनि गर्नु पर्यो गराउनु पनि पर्यो, नियमन गर्ने पर्छ पहिलोमा। अनि दोस्रोमा व्यवस्थापन गर्ने, राज्यको लागि आर्थिक, भौतिक र मानवीय स्रोतको उचित उपयोग र संरक्षण गर्नु। आर्थिक, भौतिक र मानवीय स्रोत, स्पेसली यहाँ सामाजिक पनि लेखिदिन्छन्, तर साथीहरू सामाजिक हुँदैन, आर्थिक, भौतिक र मानवीय स्रोत हुन्छ। यसको उचित उपयोग र संरक्षण गर्नु जुन व्यवस्थापन अन्तर्गत पर्दछ। भने जनतालाई परिचालन गर्ने, केमा परिचालन गर्ने त विकास निर्माणका कामहरूमा सरकारमा हुने सहभागितामा जनतालाई परिचालन गर्ने भन्ने बुझाउँछ, जुन शासन शब्द अन्तर्गत नै पर्दछ। त्यसपछि सेवा प्रवाह गर्ने भन्ने बुझाउँछ शासन शब्दले नै। यो सेवा प्रवाह गर्नु भनेको यो आधुनिक शासनको अवधारणा अन्तर्गत पर्दछ, जसले कुशलतापूर्वक, प्रभावकारी एवं न्यायोचित ढङ्गले नागरिक हित प्रवर्धन गर्नु भन्ने बुझाउँछ। यसरी चारवटा शासन शब्दभित्रका पक्षहरू पर्दछन् भने शासनको आधारभूत पक्ष अथवा शासनको एक्चुअल पक्ष चाहिँ संरचनागत दृष्टिकोणले आधारभूत पक्ष र विषयवस्तुका दृष्टिकोणले आधारभूत पक्ष हुन्छन्। संरचनागत दृष्टिकोणले आधारभूत पक्ष भनेको जुन भिजिएबल हुन्छन्, जुन हामीले देख्न सकिन्छ, महसुस गर्ने होइन, जुन हामीले प्रत्यक्ष देखिन्छ त्यसलाई, जस्तै कि जनता, सरकार, राज्यका अङ्गहरू, संवैधानिक निकाय, राजनीतिक तथा प्रशासनिक संरचना, गैर सरकारी क्षेत्र, अन्तर्राष्ट्रिय सङ्घ संस्था, यिनीहरूलाई हामीले प्रष्ट रूपले देख्न सकिन्छ आफ्नो भिजिएबल आईले। त्यसै गरी अब विषयवस्तुका दृष्टिकोणले के के पर्दछन् त भन्दा संविधान पर्दछ, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण पर्दछ, सार्वभौम सत्ता पर्दछ, मानव अधिकार पर्दछ, सामाजिक न्याय र समानता पर्दछ, विधिको शासन, बालिक मताधिकार, पारदर्शिता र जवाबदेहिता, प्रजातान्त्रिक मूल्य र मान्यता आदि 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 पर्दछन्। यसरी बुझ्न पर्दाखेरिमा शासनको एक्चुअल आधारभूत पक्षमा के पर्छ भने संरचनागत दृष्टिकोण र विषयवस्तुको दृष्टिकोणले छुट्याएको छ, जसमा संरचनागत दृष्टिकोण भन्नाले चाहिँ संरचना हुन पर्यो भने विषयवस्तुको दृष्टिकोण भन्नाले चाहिँ फिलिङ आउँछ। त्यसमा संविधानको फिलिङ छ, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, हामीले त्यो कस्तो छ देखिँदैन नि, तर त्यो शक्ति पृथकीकरण, सन्तुलन, नियन्त्रण छ भन्ने थाहा हुन्छ। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर संविधानले नै भनिदिएको छ, मानव अधिकार छ। यसलाई चाहिँ एउटा यो फिलिङको विषय हो जुन शासनसँग सम्बन्धित छ। यसरी शासनका पक्षहरूलाई चाहिँ दुई किसिमले बाँडिएको छ। भने अब शासनको नवीनतम प्रवृत्ति, शासन विश्वमा कसरी कसरी शासनको ट्रेन्ड चल्दै आएको छ त, हालको ट्रेन्ड कस्तो छ त विश्वमा शासनको भन्ने हुन्छ। सबैभन्दा पहिले उत्तरदायी शासन छ विश्वमा अहिले, यो नवीनतम प्रवृत्तिले ट्रेन्ड भन्ने बुझाउँछ। जनउत्तरदायी शासन छ, जनताका आवाज सुन्ने, तिनलाई बुझ्ने, कुनै सुझाव वा मागको लेखाजोखा गर्ने र स्पेसल्ली त्यसको सम्बोधन गर्नै पर्छ, नत्र भने त्यो जनउत्तरदायी शासन हुँदैन। तिनीहरूको सम्बोधन गर्ने धारणालाई जनाउँछ उत्तरदायी शासनले। त्यसपछि आउँछ खुला र पारदर्शी शासन। गोप्य राख्नै पर्ने बाहेक, गोप्य राख्नै पर्ने भन्नाले कस्तो बुझाउँछ भने संविधान अथवा ऐनले गोप्य राख्नुपर्छ भन्ने बाहेककालाई, गोप्य राख्नुपर्छ भन्नेलाई गोप्य राख्नै पर्ने भन्ने बुझाउँछ, जसमा 9वटा अन्तर्राष्ट्रिय स्तरमा त 9वटा छन् भने हाम्रो देशमा चाहिँ 6वटा कुरालाई गोप्य राख्न पर्ने भनेको छ, जुन हामीले नेक्स्ट च्याप्टर सूचना तथा पारदर्शिता, सूचनाको हक तथा पारदर्शितामा एकदम विस्तृत रूपले पढिन्छ। ओके, खुला र पारदर्शी शासनमा गोप्य राख्नै पर्ने बाहेक अन्य क्रियाकलाप खुला गर्नुपर्दछ भन्ने मान्यतालाई यसले बुझाउँछ, जुन शासनको न्यू ट्रेन्ड हो। ओके, त्यसै गरी अर्को छ आर्थिक तथा राजनीतिक शासन। आजको संसारमा राजनीतिक सम्बन्ध मात्र नभए आर्थिक सम्बन्धले पनि शासनमा प्रभाव पार्दछ। जस्तै कि हेरौँ न त कस्तो भने इन चाइना र भारत, चाइनामा चाहिँ कम्युनिजम छ, भारतमा प्रजातान्त्रिक छ। यिनीहरू पोलिटिकल रिजनले त एकदमै अपोजिट डाइरेक्सनमा छन्, तर यिनीहरू आर्थिक रूपले एक आपसमा निर्भर छन्। त्यही भएर आर्थिक सम्बन्धले पनि शासनमा प्रभाव पार्दछ भने राजनीतिक सम्बन्धले पनि शासनमा प्रभाव पार्दछ, जुन न्यू ट्रेन्ड हो। ओके, यसपछि अर्को आयो बहुस्तरीय शासन। हामीले यो फोर्थ के अरे हाम्रो सेकेन्ड पेपरमा यसलाई पनि एकदम डिटेलली पढ्नुपर्छ, लास्ट च्याप्टरमा फर्स्ट टपिकको लास्टमा छ। ओके, बहुस्तरीय शासनमा सरकारले मात्रै शासन गर्छ भन्ने होइन, सरकारले शासनको नेतृत्व गर्छ, तर त्यसमा निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सहकारी, स्थानीय निकाय, समुदाय र अनौपचारिक संयन्त्रहरूले शासन व्यवस्थामा भूमिका प्रभाव र दबाव, स्पेसल्ली प्रभाव र दबावको सिर्जना गर्ने गर्छन् बहुस्तरीय शासनले। भूमिका त बरु ठिक ठिकै हुन्छ, तर प्रभाव र दबाव चाहिँ बहुस्तरीय शासनको अलि बढी नै हुने गर्दछ। यो पनि न्युट्रियन अन्तर्गत नै पर्दछ। भने अर्को छ सुशासन, जुन सबैभन्दा न्युट्रियन अथवा सबैभन्दा उत्कृष्ट मानिन्छ। शासनको प्रभावकारिताका लागि तिनवटा कुरा चाहिन्छ त, उत्तरदायित्व चाहिन्छ, पारदर्शिता चाहिन्छ एवं कानुनको शासनलाई महत्त्व दिने गरी आएको अवधारणा हो। यो तिनवटा भयो भने चाहिँ शासन सुशासनमै पर्छ अरे, एकदमै राम्रो शासन, राम राज्य हुन्छ अरे भनेर भनिन्छ। यति पाँचवटा चाहिँ शासनको नवीनतम प्रवृत्ति अथवा शासनको न्युट्रियन अन्तर्गत पर्दछन्। ओके, त्यसै गरी अब शासनको सन्दर्भहरू त यसले के भन्छ भने कस्ता कस्ता शासन भए र कस्ता कस्ता शासन चलिराखेका छन् भन्ने यसले बुझाउँछ शासनको सन्दर्भले। त्यसो भए कस्ता कस्ता के के भयो त भन्दा सबैभन्दा पहिले निरङ्कुश शासन बुझिन्छ। दलीय प्रतिस्पर्धा नहुने, एकै दल वा व्यक्ति केन्द्र शासनमा हुने भन्ने बुझाउँछ। यानि कि निरङ्कुश शासनले दलीय प्रतिस्पर्धा हुँदैन, एकै दल वा व्यक्ति केन्द्रित शासन हुन्छ। अर्को छ सर्वसत्तावादी शासन। यसले के भन्छ भने आफ्नो सत्ता जोगाउन जनताको खुसीलाई समाप्त पार्ने। जस्तै इक्जाम्पल दिन्छु, इक्जाम्पल मात्रै हो, यसलाई रियली नलिनु होला। ज्ञानेन्द्र सरकारको लास्ट लास्ट आवरको शासन, जसले सबै जनता बाटोमा उत्रिसके तर उनले आफ्नो सत्ता जोगाउन खोजिराखे, त्यसलाई भनिन्छ सर्वसत्तावादी शासन। त्यसपछि अर्को आयो सृजनशील शासन। सृजनशील शासनले के गर्छ भने दलीय प्रतिस्पर्धालाई त्यति महत्त्व दिँदैन, तर देशको भलाइको लागि नै काम गर्छ। जस्तै कि दलीय प्रतिस्पर्धालाई महत्त्व नदिने तर देशलाई आर्थिक सामाजिक विकासमा लैजाने तथा जनताको खुसीलाई, स्पेसली त जनताको खुसीलाई विशेष महत्त्व दिन्छ। यो चाहिँ जस्तै कि सिङ्गापुरको शासनमा यस्तै थियो, दलीय प्रतिस्पर्धालाई त्यति चाहिँ त्यहाँ भ्यालु छैन, अझै पनि छैन, तर देशलाई आर्थिक सामाजिक रूपले निकै नै अगाडि बढाइसकेका छन्। यसलाई भन्छ सृजनशील शासन। यो पनि शासनको न्यू अथवा शासनको सन्दर्भ अन्तर्गत नै पर्छ, कस्तो शासन चलिराखेको छ विश्वमा भन्ने अन्तर्गत नै पर्दछ। त्यसपछि आयो लोकतान्त्रिक शासन प्रणाली। यसमा जनप्रतिनिधिले शासन गर्छन्। लोकतन्त्रको त हामीले परिभाषा नै थाहा छ, लोकतान्त्रिक शासन प्रणालीमा जनप्रतिनिधिले शासन गर्छन्। त्यसपछि उदारवादी लोकतान्त्रिक शासन। उदारवादी लोकतान्त्रिक शासनले के भन्छ भने कसैलाई पनि विशेष संरक्षण गरिँदैन, सबलाई समान रूपले व्यवहार गरिन्छ भनेर भन्ने गर्छ उदारवादी लोकतान्त्रिक शासनले। त्यसपछि आयो समावेशी लोकतान्त्रिक शासन, सबैभन्दा पछि आएको यो शासन हो। यसले के भन्छ भने पछाडि परेका वर्गलाई, पछाडि परेका अथवा पारिएका वर्गलाई विशेष संरक्षण गर्दछ, यानि कि समताबाट समानतामा पुर्याउने काम गर्दछ। यो चाहिँ समावेशी लोकतान्त्रिक शासनको सन्दर्भ हो। शासनको सन्दर्भ अन्तर्गत समावेशी लोकतान्त्रिक शासन पनि पर्दछ। यसरी शासनको सन्दर्भमा 6वटा सन्दर्भहरू रहेका छन्, जुन विश्वमा पहिलेदेखि अहिलेसम्म आएका अथवा विश्वमा रहिआएका ट्रेनहरू यो छन् शासनको सन्दर्भ अन्तर्गत कस्ता कस्ता शासन छन् भनेर। ओके, शासनको सन्दर्भ पनि सकियो, एकदमै सिम्पल छ। सबै च्याप्टर सबै भएका टपिकहरूलाई राम्रो गरी समेटेको छु, विशेष ध्यान दिएर हेर्नु भने एकदम इजिली बुझिन्छ। 1.1 त एकदमै कम्प्लिट हुन्छ। ओके, त्यसो भए अब आयो शासनको विशेषता, जुन सिलेबसमै दिएको छ, विशेषता नै भनेको छ, त्यही भएर यसलाई विशेष राम्रो गरी हेरिदिनु होला। जनतामा निहित सार्वभौम सत्ता शासनको पहिलो विशेषता हुनै पर्दछ। हाम्रो संविधानले पनि सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर भनेको छ पहिल्यै सुरुमै। त्यही भएर शासनको विशेषतामा जनतामा निहित सार्वभौम सत्ता, कानुनी राज्यको अवधारणाको प्रत्याभूति गराउँछ यसले, एकदमै सिम्पल्ली भन्नुपर्दा। ओके, त्यसपछि आयो नागरिक सर्वोच्चता र स्वतन्त्रता कायम गराउँदछ, शासनको विशेषता अन्तर्गत नै पर्छ। अब शासन भनेपछि हामीले सबै आधुनिक शासनको अवधारणा अन्तर्गत पढिन्छ, परम्परागत अवधारणालाई पढिँदैन, त्यही भएर यो सबै आधुनिक शासनको अवधारणा अन्तर्गत नै पर्दछन्। ओके, त्यस भए जनप्रतिनिधिमूलक प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली, यो पनि शासनकै विशेषता हो। त्यसपछि गएर राज्यका अङ्गहरूबीच शक्ति सन्तुलन र नियन्त्रण, यो पनि शासनकै विशेषता हो। त्यसपछि समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, जुन नेपालमा पनि चलिरहेको छ अहिले, हाम्रो निजामतीमा पनि समावेशीकरणलाई लिगिएको छ। त्यसपछि अर्को आयो जनताको उचित सम्मान र महत्त्वलाई पनि शासनको विशेषतामा नै दिन्छ। यसमा जनतालाई एकदम उचित सम्मानका साथ हेरिन्छ। त्यसपछि आयो पीडित र पिछडिएको वर्गलाई सामाजिक न्याय, हाम्रो यो समावेशीकरण अन्तर्गत नै पर्ने गर्दछ। यसलाई पछि परेका वा पारिएका वर्गलाई सामाजिक न्याय दिने भनेर भनिएको छ। सुशासन र पारदर्शिता पनि शासनको विशेषता अन्तर्गत नै पर्दछ। त्यसपछि गएर लैङ्गिक असमानता हटाउने, यो पनि शासनको विशेषता नै हो। कूटनीतिक व्यवस्था हुनुपर्छ एकदमै, यो एक देश र अर्को देशको सम्बन्धलाई सुमधुर बनाउनको लागि कूटनीतिक व्यवस्था हुनुपर्दछ भने लास्टमा नागरिक हित प्रवर्धन गर्ने भन्ने बुझाउँछ। यति चाहिँ 12वटा शासनको विशेषता अन्तर्गत पर्दछन्। अब हेरौँ त शासन यति भएपछि शासनका सबै टपिकहरू हामीले छोइयो।
सबै टपिकहरूलाई राम्रो गरी व्याख्या गरिएको छ, यहाँभन्दा बेसी शासनमा पढ्नै पर्दैन। अब राज्य र सरकारको बारेमा अलिअलि पढौँ, यसलाई त्यति धेरै गहिरो गरी जान पर्दैन। राज्य भनेको के हो त, परिभाषा हेरौँ नि त्यसको। राज्यमा राजनैतिक रूपमा सङ्गठित समाज हो भने यो विशेष प्रकारको राजनैतिक प्रणाली हो जससँग सम्प्रभुता हुन्छ, यानि कि सम्प्रभुता भनेको जनताद्वारा यिनीहरू निर्वाचित हुन्छन् भन्न खोजेको हो भने जनताले यसलाई चाहिँ मान्यता दिएको हुन्छ भन्न खोजेको हो। अब यसले निश्चित भूभागमाथि बसोबास गर्ने जनसङ्ख्यामाथि स्वतन्त्र ढङ्गले कानुनी सत्ताको प्रयोग गर्दछ, यो पनि राज्य अन्तर्गत नै पर्दछ भने राज्य समुदायको पनि समुदाय हो। राज्य अमूर्त, निराकार, स्थायी र सम्प्रभुता सम्पन्न संस्था पनि हो भने राज्य नभई नहुने नेसेसरी इभिल हो। यति छवटा टपिक, छवटा बुँदाहरू राज्यका परिभाषा अन्तर्गत पर्दछन् जुन मोस्ट इम्पोर्टेन्ट हुन्छन्। यसलाई राज्यको परिभाषामा जस्ताको तस्तै लेख्यो भने एकदमै राम्रो हुन्छ। ओके, त्यसपछि गएर हामी हेरौँ त्यसो भए सरकारको बारेमा। सरकारले के भन्छ भने मुलुकको शासन सञ्चालन गर्ने अधिकार प्राप्त गरी राज्यका नीति तथा उद्देश्यहरू हासिल गर्न सम्पूर्ण समुदायलाई परस्परमा आबद्ध र एकताबद्ध गर्न सङ्गठित संस्था नै सरकार हो भन्ने भन्ने गर्छ। साह्रै मिठो परिभाषा छ, यसलाई जस्ताको तस्तै घोकिदिनु होला, एकदमै मिठो छ। ओके, यसपछि गएर हामी अलिकता फरक हेर्छौँ। राज्य र शासनका बिचमा भिन्नता कस्तो छ त? ल हेरौँ त, राज्य र शासनका बिचमा भिन्नता। सुरुमा अर्थ, यो राज्य पाँच तत्त्व मिलेर बनेको हुन्छ भने शासन यो राज्य सञ्चालन गर्ने प्रणाली मात्र हो, राज्य सञ्चालन गर्ने प्रणाली नै शासन हो भनेर भन्छ। सुरुमा अर्थ आयो, त्यसपछि गएर संरचना आयो। संरचनामा यो प्रत्यक्ष रूपमा देखिने हुन्छ राज्य भने शासन यो देखिँदैन, महसुस मात्र गर्न सकिन्छ कसरी शासन भइराखेको छ भनेर। त्यसपछि आयो अवधि। अवधिमा राज्य त अनन्तकालसम्म हुन्छ। अब त झन् अहिले अब यो युएनको स्थापना भइसकेपछि त एक देशले अर्को देशलाई हस्तक्षेप गर्न नहुने भनिसकेको छ, त्यही भएर राज्य अनन्तकालसम्म हुन्छ भने शासन क्रान्ति, विद्रोह र आम सहमति यो तीन चिजबाट परिवर्तन गर्न पनि सकिन्छ। शासन एउटा शासनबाट अर्को शासन प्रणालीमा जान सकिन्छ। ओके, त्यसै गरी परिवर्तन, यो परिवर्तन हुन सक्दैन। अब त युएनको स्थापना भइसकेपछि यो राज्य परिवर्तन हुन सक्ने सम्भावना त अत्यन्तै न्यून छ, यो परिवर्तन हुनै सक्दैन भने शासनलाई जनताले परिवर्तन गर्न सक्छ, त्यही क्रान्ति, विद्रोह र आम सहमतिद्वारा नै परिवर्तन गर्न सक्छ। ओके, त्यसै गरी अब हेरौँ क्षेत्र। राज्य यो निश्चित सीमाभित्र हुन्छ, राज्य चाहिँ निश्चित भौतिक सीमाभित्र हुन्छ भने शासन चाहिँ विभिन्न राज्यमा एउटै पनि हुनसक्छ। जस्तै कि शासन प्रणाली हेर्ने हो भने रसियामा, चाइनामा, भियतनाममा, क्युबामा, नर्थ कोरियामा एउटै शासन प्रणाली छ। त्यही भएर शासन फरक फरक राज्यमा पनि हुनसक्छ, एउटै हुनसक्छ, तर राज्य निश्चित सीमाभित्र मात्र हुने गर्दछ। ओके, यो त भयो राज्य र शासन बिचका भिन्नता। यति लेखे पुग्छ, यहाँभन्दा धेरै लेख्न पर्दैन। अब शासन र सरकारका बिचमा भिन्नता के छ त, यसलाई पनि एकदम राम्रो गरी हेरिदिउँ न त। शासन र सरकारको बिचमा सबैभन्दा पहिले अर्थ, राज्य सञ्चालनको विधि हो, राज्य सञ्चालनको विधि हो शासन प्रणाली भनेको भने सरकार राज्य सञ्चालनको कर्ता हो, फेरि सरकारले राज्य सञ्चालन गर्दछ भन्न खोजेको। त्यसै गरी संरचना, यो प्रत्यक्ष रूपमा देखिने हुन्छ शासन, यो देखिँदैन, महसुस मात्र गर्न सकिन्छ सरकारलाई चाहिँ। परिवर्तनमा शासन क्रान्ति, विद्रोह र आम सहमतिद्वारा परिवर्तन हुन्छ भने यो संवैधानिक परिवर्तन प्रक्रियाद्वारा परिवर्तन हुन्छ सरकार, यानि कि अब अवधि सकिएपछि जननिर्वाचन गरेर परिवर्तन गर्न सकिन्छ भन्न खोजेको यसले। त्यसपछि अवधि आयो, शासन लामो समयसम्म चल्ने गर्दछ भने सरकार निश्चित अवधिसम्म मात्र चल्ने गर्दछ। कर्ता शासन सरकार बाहेकका पात्रबाट पनि हुन्छ भने सरकार जनताबाट चयन भएका हुन्छन्, यानि कि सरकार निर्वाचित गर्न, सरकार बनाउनको लागि चाहिँ जननिर्वाचित जनप्रतिनिधिले आफू आफूमा छनौट गरेर सरकार बनाउने गर्दछन् भन्न खोजेको यसले। ओके, यी त भए शासन र सरकारको भिन्नता। यसलाई जस्ताको तस्तै याद गरिदिनु, एकदमै सजिलो गरी लेखेको पनि छ, यसलाई याद गरिदिनु भने अति नै सजिलो हुन्छ। यति लेखे पुग्छ, यहाँभन्दा धेरै लेख्न पर्दैन। ओके, अब अर्को जाउँ। त्यसो भए शक्ति पृथकीकरण भनेर भनेको छ। शक्ति पृथकीकरण हाम्रो च्याप्टरमा दिएको छ, शासन च्याप्टरमा। शक्ति पृथकीकरण भनेको के हो भने शासकीय शक्तिको विभाजन। यहाँ चित्रमा पनि एकदम राम्रो गरी बुझाएको छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले आफ्नो काम गर्ने भन्न खोजेको हो। के भन्छ भने परिभाषाले सरकारका तीन अङ्गहरूमा निहित शक्तिको प्रयोग स्वतन्त्र रूपले गर्न पाउने तथा एक अङ्गले अर्को अङ्गको कार्यलाई हस्तक्षेप गर्न नहुने तथा एकै व्यक्ति एकभन्दा बढी अङ्गमा बहाल नहुने भन्ने बुझाउँछ शक्ति पृथकीकरणले। भन्न खोजेको के हो भने शक्तिको प्रयोग स्वतन्त्र रूपले गर्न पाउने, कार्यपालिकाले कार्यपालिकाको शक्तिको प्रयोग गर्न पाउँछ, न्यायपालिकाले न्यायपालिकाको आफ्नो शक्ति प्रयोग गर्न पाउँछ भन्ने बुझायो। एक अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्न नहुने, कार्यपालिकाले न्यायपालिकालाई हस्तक्षेप गर्न नहुने, न्यायपालिकाले कार्यपालिकालाई हस्तक्षेप गर्न नहुने भन्ने बुझाउँछ। भने एकै व्यक्ति एकभन्दा बढी अङ्गमा बहाल हुन नहुने, यानि कि कार्यपालिका प्रमुख न्यायपालिका प्रमुख हुन पाउँदैन, अथवा कार्यपालिकामा काम गर्ने न्यायपालिकामा काम गर्न पाउँदैन, न्यायपालिकामा काम गर्ने व्यवस्थापिकामा काम गर्न पाउँदैन भन्ने बुझाउँछ। यो त भयो शक्ति पृथकीकरणको कुरो। अब शक्ति पृथकीकरणका गुणहरू के के छन् त भन्दा शक्ति र कार्यको विभाजनका कारण शासन सञ्चालन गर्ने कार्य सहज र सरल बन्दछ। किनभने काम त बाँडिएको हुन्छ, के शक्ति त बाँडिएको हुन्छ, त्यसो एकैजनालाई दिनुभन्दा त धेरैजनालाई दियो भने अति सजिलो गरी काम हुने गर्दछ। त्यही भएर शक्ति र कार्यको आधारमा विभाजन गर्ने गरिन्छ। त्यसपछि आयो नागरिक स्वतन्त्रताको संरक्षण र सम्वर्धन हुन्छ, किनभने प्रत्येक अङ्गले चाहिँ नागरिक केन्द्रित भएरै काम गर्ने हुन् र तीनवटा अङ्गले नागरिक केन्द्रित भएर काम गर्दाखेरि त संरक्षण र सम्वर्धन हुने भयो। ओके, त्यसै गरी सरकारको कार्य सरल र सहज बन्दछ, हो एकदम स्वाभाविक रूपले हो, किनभने काम त बाँडिएको छ। त्यसपछि आयो निरङ्कुशताको अन्त्य हुन्छ। ओके, अब आयो शक्ति पृथकीकरणका दोषहरू के के छन् त। शक्ति पृथकीकरणका दोषहरू व्यवहारमा लागू गर्न कठिन छ, किनभने व्यवस्थापिका निरङ्कुश भइदियो भने कसले कन्ट्रोल गर्ने त त्यसलाई, अथवा कतिपय कामहरू त बाझिएका पनि हुन्छन्, कसले त्यसलाई हेर्ने त भनेर। त्यही भएर व्यवहारमा लागू गर्न कठिन छ। राष्ट्रिय एकतामा खलल हुन सक्छ भने कार्य स्वतन्त्र स्वायत्तता र पृथक अस्तित्वले प्रत्येक अङ्गलाई निरङ्कुश र स्वेच्छाचारी पनि बनाउन सक्छ भनेर भने आफ्नो काम अरूले गर्न पाउँदैन, आफूले जे गरे पनि भयो भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ स्वेच्छाचारी अथवा निरङ्कुश पनि बनाउन सक्दछ भनेर भन्न खोजेको हो। त्यसै गरी शक्ति पृथकीकरणको सिद्धान्त, यो चाहिँ इम्पोर्टेन्ट छ, यसलाई चाहिँ एकदम राम्रो गरी हेरिदिनु होला। शक्ति पृथकीकरणको सिद्धान्तमा सबैभन्दा पहिले कार्य प्रकृतिको आधारमा शासकीय शक्तिको विभाजन हुन्छ। कार्य प्रकृति कसले कस्तो काम गर्ने भनेको, जस्तै कि न्यायपालिकाले न्याय दिने, व्यवस्थापिकाले कानुन बनाउने भने कार्यपालिकाले त्यसको लागू गर्ने। त्यही भएर कार्य प्रकृतिको आधारमा शासकीय शक्तिको विभाजन हुन्छ। प्रत्येक अङ्ग स्वतन्त्र ढङ्गले रहने गर्दछ। त्यसै गरी एकै व्यक्ति एकभन्दा बढी अङ्गमा बहाल हुन पाउँदैन भनेर भनेको छ यसले। अब प्रत्येक अङ्गको अधिकारको सीमा निर्धारण गरिएको हुन्छ, त्यहाँभन्दा बेसी उसले अधिकार प्रयोग गर्न पाउँदैन। ओके, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, त्यो त भयो शक्ति पृथकीकरण जुन एकदमै कठिन थियो, त्यसको एकदमै मोडिफाइड रूप यो हो। यसलाई जोन एडम्सले प्रस्तुत गरेका थिए। ल यसलाई एकचोटि हेरौँ त ल, चित्रसहित पनि दिएको छ। शक्ति पृथकताबाट राज्य सञ्चालनका तीन अङ्गहरूबीच उत्पन्न हुने असमाञ्जस्य र द्वन्द्वको स्थितिको संवैधानिक प्रावधान मार्फत निराकरण गर्न सकिने र परस्परमा सन्तुलन कार्यका सहयोग र समन्वयका चाहेकाले जोन एडम्सले यसलाई प्रस्तुत गरे, जुन सर्वप्रथम अमेरिकामा गरेका थिए। बायाँपट्टि नेपालको अथवा चाहिँ संसदीय शासन प्रणालीले देखाएको छ शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रणमा भने दायाँपट्टि शक्ति पृथकीकरण सन्तुलन नियन्त्रणमा अमेरिकी मोडललाई देखाएको छ, यानि कि राष्ट्रपतीय मोडललाई देखाएको छ। यसले भन्न खोजेको के हो भने तिनटै अङ्गले एक अर्कालाई हेर्न पनि मिल्ने, यदि उनीहरूले आफ्नो कामलाई मिचे भने आफूहरू स्वतन्त्र रूपले काम पनि गर्न पाउने भन्न खोजेको हो, जसले एकदम राम्रो गरी फिगरहरूले पनि बुझाएको छ। राम्रो गरी यसलाई पढ्नुभयो भने पनि भिडियो पज गरेर यसलाई पढ्नुभयो भने पनि एकदम राम्रो गरी बुझिन्छ। यो त भयो शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रणको। ओके, शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रणको सिद्धान्तमा के हुन्छ भने निरपेक्ष पृथकताबाट प्रभावकारी राज्य व्यवस्था सम्भव छैन, यानि कि निरपेक्ष पृथकीकरण त हुनै सक्दैन कुनै पनि राज्यमा भनेर बुझाउँछ। त्यसपछि असल राज्यको आधार नै सापेक्ष शक्ति विभाजन हो, यानि कि कसैले कुनै अङ्गले अर्को अङ्गको कामलाई हस्तक्षेप गर्न खोज्यो भने त्यसलाई ए तैँले मेरो हस्तक्षेप गरेको छस् है, त्यसलाई नरोक भन्न पाउनुपर्छ भन्ने बुझाउँछ। त्यसपछि अर्को आयो एक अङ्गको गलत कार्यलाई अर्को अङ्गले प्रश्न लगाउन पाउने, त्यही नै कुरो भयो। त्यसपछि अर्को आयो आवश्यक नियन्त्रण त अपरिहार्य छ, नत्र भने त त्यो एकदमै निरङ्कुश भइहाल्छ के अरे, त्यही भएर कहीँ न कहीँबाट त त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो नि, त्यही भएर ती तिनवटालाई एक आपसमा कन्ट्रोल गर्नको लागि अधिकार दिएको छ भने नागरिक हितलाई बढी सुरक्षित गराउँछ। कुनै पनि अङ्ग निरङ्कुश हुने भयो नभएपछि त नागरिक हित त त्यसै पनि सुरक्षित हुने भयो। ओके, अब त्यति भएपछि शक्ति पृथकीकरण सन्तुलन नियन्त्रण, शक्ति पृथकीकरण सन्तुलन नियन्त्रणलाई एकदम राम्रो गरी पुग्छ, त्यसलाई राम्रो गरी याद गरेपछि त्यति भए पुग्छ। ओके, अब कानुनको शासन अन्तर्गत जाउँ। कानुनको शासन भनेको के हो त, यसलाई कसले सुरुवात गरे, यसको प्रवर्तक को हुन् भन्ने बुझाउँछ। कानुनको शासनमा सबैभन्दा पहिले कानुनको शासन भनेको कानुनको सर्वोच्चता नै हो कानुनको शासन। त्यसपछि आएर कानुनको अगाडि समानता, कानुनको अगाडि त सबै समान छन् भन्ने बुझाउँछ। त्यही भएर कानुनको अगाडि समानता पनि कानुनको शासनको परिभाषा अन्तर्गत नै पर्छ। संविधान सामान्य कानुनको उपज हो भनेर भनाउँछ, यानि कि हाम्रो जनजीवनमा जस्तो व्यवहारमा हाम्रो जस्तो लागू भइराखेको छ त्यही अनुसार कुनै संविधान भयो भने मात्र त्यसलाई पालना गर्न सकिन्छ भन्ने बुझाउँछ। त्यही भएर संविधान सामान्य कानुनको उपज हो, घरायसी कानुनको उपज हो भन्ने बुझाउँछ, गाउँघरको कानुनको उपज हो, यानि कि सामाजिक कानुनको उपज हो भन्ने बुझाउँछ। अब शासन स्वेच्छाचारी नहुनु, शासन व्यवस्था कानुन अनुरूप सञ्चालन हुनु, प्रत्येक व्यक्ति कानुनको अधीनमा हुनु, प्रत्येक व्यक्तिले कानुनको पालना गर्नु, कानुनको समान प्रयोग हुनु, यति चाहिँ कानुनको शासन अन्तर्गतका परिभाषा हुन्। यसलाई ठ्याक्क भाषा मिलाएर लेख्नु हो भने कानुनको शासन एकदमै मिठो परिभाषा बन्छ, केही पनि छुट्दैन। अब यसका प्रवर्तक एडवर्ड कोक हुन्। यसलाई प्रवर्धन गर्ने एडवर्ड कोकले गरेका थिए भने प्रोफेसर एभी डाइसीले सर्वप्रथम introduction to the law of कन्स्टिट्युसनमा यसलाई व्याख्या गरेका थिए, जुन 1885मा पब्लिस भएको थियो। भने यसमा सबैभन्दा इम्पोर्टेन्ट कुन छ त भन्दा यो तीनवटा कुनै पनि परिभाषा कानुनको शासनको जस्तो परिभाषा लेख्नु होला, तर कानुनको सर्वोच्चता, कानुनको अगाडि समानता र संविधान सामान्य कानुनको उपज यो छोड्नै हुँदैन, यो मुख्य छुटाउनै नहुने कुरा हो। त्यही भएर कानुनको शासनलाई सकेसम्म सबै लेख्नुहोस्, नसके यो तीनवटा त लेख्नै पर्छ। त्यसो भए अगाडि जाउँ। कानुनको शासनभित्र के के पर्दछन् त अथवा त्यसको अन्तर्वस्तु के के हो त भन्दा आवधिक निर्वाचनबाट जनप्रतिनिधि चयन पहिलो, दोस्रोमा चाहिँ शक्ति पृथकीकरणको व्यवस्था हुनुपर्छ अथवा सन्तुलन नियन्त्रण भन्ने पनि हुन्छ, केही पनि हुँदैन, शक्ति पृथकीकरण सन्तुलन नियन्त्रणको व्यवस्था हुनुपर्दछ। त्यसपछि गएर न्यायिक स्वतन्त्रता कानुनी शासनमा हुनै पर्दछ, नत्र कानुनी शासन लागू हुनै सक्दैन। त्यसपछि आयो स्वविवेकी अधिकार कम हुन्छ, यानि कि कानुनी शासन अन्तर्गत के हुन्छ भने कानुनमा जे लेखिएको छ त्यही नै गर्न पर्ने हुन्छ, त्यहाँभन्दा बाहिर जान पाइँदैन। त्यही भएर न्यायाधीशको अथवा कानुन लागू गराउने मान्छेको स्वविवेकी अधिकार यसमा एकदमै कम हुन्छ भनेर भनेको छ। अब कानुनको शासन त्यति भए ठिक्क हुन्छ, त्यहाँभन्दा धेरै याद गर्न पर्दैन, त्यहाँभन्दा धेरै पढ्न पनि पर्दैन, धेरै पढ्ने मान्छे चिप्लिन्छ, त्यही भएर ठिक्क पढ्नुपर्छ। ओके, अब सुशासनतिर जाउँ। सुशासन भनेको के हो त? एकदमै मिठो परिभाषा। जनमुखी प्रशासन, प्रभावकारी सार्वजनिक सेवा, आर्थिक तथा भौतिक समृद्धि, शान्ति सुरक्षा प्रबन्ध, सामाजिक प्रगति, नागरिक अधिकारको प्रत्याभूति नै सुशासन हो। जसले जे भनोस् यति लेखे साह्रै नै मिठो हुन्छ। तर यहाँभन्दा पनि मिठो लेख्नुहुन्छ भने राजनीतिक रूपमा लोकतान्त्रिकरण, आर्थिक रूपमा उदारीकरण, औद्योगिक एवं व्यापारिक क्षेत्रको विश्वव्यापीकरण, प्रशासनिक क्षेत्रको सुदृढीकरण, सरकारको भूमिकाको न्यूनीकरण, निजी क्षेत्र र नागरिक समाजको सशक्तिकरण, पिछडिएको लिङ्ग वर्ग क्षेत्रको मूल प्रवाहीकरण, लोकतान्त्रिक पद्धतिमा समावेशीकरण, सांस्कृतिक मूल्य र मान्यताको एकीकरण, शासकीय शक्तिको विकेन्द्रीकरण। यो सबैभन्दा मिठो सुशासनको परिभाषा बन्छ। यसो गर्नुहोला तपाईहरूले, सुशासन भनेर आयो भने जनमुखी प्रशासन भन्ने माथिपट्टिको जुन छ त्यसलाई परिभाषामा लेखिदिनु होला भने तलपट्टिको जुन राजनीतिक रूपमा लोकतान्त्रिकरण भन्ने छ यसलाई निष्कर्षमा लेखिदिनु भयो भने त साह्रै नै मिठो सुशासनको एन्सर बन्ने गर्दछ। ओके, सुशासनको त यो भयो भने सुशासनको अवधारणा कहाँबाट आयो त, सुशासन कहाँबाट आयो त भन्दा विश्व ब्याङ्कद्वारा 1989मा साउथ अफ्रिकन कन्ट्रीमा अध्ययन गरेर विकसित भएको हो यो। त्यसै गरी 1990को दशकमा एड कन्डिसनालिटीको रूपमा आएको मान्यता पनि हो यो। एड कन्डिसनालिटीले people must put at the center human development approach भन्ने लिएर आएको छ, त्यस्तै त्यस्तै लिएर आएका छन्। त्यही भएर 1990को दशकमा एड कन्डिसनालिटीले को रूपमा आएको मान्यता हो यो। त्यसै गरी पछिल्लो समय यो विश्वमै शासन सञ्चालनको महत्त्वपूर्ण आधार रहेको छ। भले कि सुशासन भनेर आफ्नो देशले आफ्नो तरिकाले परिभाषित गरेका छन्, डिफ्रेन्ट डिफ्रेन्ट परिभाषा दिएका छन्, तर पछिल्लो समय सुशासन शब्द विश्वभरि नै एकदम चर्चित विषय रहेको छ। त्यसै गरी सबै देशले आफ्नो तरिकाले परिभाषित गरेका छन्, यो त मैले भनिसकेँ। अब नेपालमा 2064 10/23मा सुशासन ऐन बन्यो भने संविधानले पनि सुशासनमा उच्च प्रतिबद्धता जनाएको छ। देशमा सुशासन कायम गर्ने भनेर एकदमै उच्च प्रतिबद्धता जनाएको छ। ओके, अब विश्व ब्याङ्कले सुशासनका चारवटा तत्त्व निर्धारण गरेको छ। ती के के हुन् त भनेर अरू त थुप्रो छ, रुट्र्याक, डेहुपे, पेफी, कोसोपो भन्ने त यसको सूत्रै छ, यो एकदम सबैलाई थाहा भएको सूत्र हो। आरयु रु भनेको rule of law, T track भनेको ट्रान्सपरेन्सी, यसरी दिएको छ। एसी रुट्र्याक एसी भनेको एकाउन्टेबिलिटी दिएको छ, यसै गरी नै दिएको छ, रुट्र्याक, डेहुपे, पेफी, कोसोपो भनेर दिएको छ। तर विश्व ब्याङ्कले जम्मा चारवटा मात्रै दिएको छ विश्व ब्याङ्कद्वारा सुशासनका तत्त्वमा। टिएपिपी ट्याप, टिएपिपी ट्याप भनेको के हो भन्दा ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी, पार्टिसिपेसन र प्रिडिक्टेबिलिटी यसलाई बुझाउँछ।
विश्व ब्याङ्कद्वारा दिएको सुशासनको तत्त्व अन्तर्गत। भने अब सुशासन ऐनको उद्देश्य, नेपालमा सुशासनको उद्देश्य के छ त भनेर प्रश्नले फ्याट्ट सोध्यो भने के लेख्ने त भन्दा यहाँ दिएको छ के हो भने मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउनु। यानि कि सुशासनले त जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी र जनसहभागितामूलक त यो सुशासन हुनै पर्यो भने त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउनु यो सुशासन ऐनको उद्देश्य नै हो अथवा नेपालमा सुशासनको उद्देश्य भन्ने पनि बुझायो। भने कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता आधारभूत मान्यतालाई आत्मसात गर्ने पनि भनेको छ सुशासन ऐनको उद्देश्यले। त्यसैगरी सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो, छरितो र कम खर्चिलो ढङ्गले पाउने अवस्थाको सिर्जना गर्ने, यसै अन्तर्गत सूचनाको हकहरू यताउति पारदर्शिताहरू आएका छन्। त्यही भएर सबैभन्दा पहिले छिटो, छरितो र कम खर्चिलो तरिकाले सर्वसाधारणले पाउनुपर्ने सेवा पाउनुपर्छ भन्ने मान्यतालाई सुशासनले अँगालेको छ। त्यसै गरी सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतार्ने, यो परिभाषित मात्रै गरेर हुँदैन, यसलाई व्यवहारमा उतार्नु पनि सबैभन्दा राम्रो हुन्छ भनेर यिनले आफ्नो उद्देश्य अन्तर्गत राखेको छ। भने प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिने, यानि कि प्रशासनले हामी जनताबाट तिरेको ट्याक्सले हामीले तलब खान्छौँ भन्ने हिसाबले प्रशासनमा काम गर्ने व्यक्तिहरू अथवा प्रशासनिक संयन्त्रले काम गर्यो भने मात्रै त्यो सेवा प्रदायक संयन्त्र हुन्छ अथवा सहजकर्ताको रूपमा रूपान्तरण हुन्छ भनेर चाहिँ भनेको छ। त्यही भएर सुशासनको त्यो पनि एउटा उद्देश्य हो। अब नेपालमा अथवा विश्वमा सुशासनको समस्या के छ त भनेर यसमा बुझाएँ। त्यति भए सुशासन ऐनको उद्देश्य हो। यदि तपाईँले आफ्नो कापीमा लेख्नु भने त हाफ पेज भइहाल्छ त्यसै पनि। ओके, सुशासनको समस्यामा के के पर्दछ त भन्दा अस्थिर राजनीति, एकदमै यो सबैलाई थाहा भएको कुरो हो, किनभने नेपाल भर्खर त क्रिटिकल फेजबाट गइराखेको छ। त्यसै गरी विभाजित नागरिक र नागरिक समाज, राजनीतिक दल हो। विभाजित नागरिक पनि विभाजित छन्, नागरिक समाज पनि विभाजित छन्, राजनीतिक दल पनि विभाजित छन्, जुन सुशासनको समस्या हो। यानि कि राजनीतिक दल विभाजित छन् भनेको कति धेरै राजनीतिक दल छन्, जबकि अमेरिकामा दुईवटा मात्रै राजनीतिक दल छ, यस्तैलाई बुझाउँदछ। भने अब पारदर्शिता नहुनु, पारदर्शिता छैन, कतिपय कार्यालयहरूले आफ्नो पारदर्शिता देखाएकै छैनन्, सहनै गरेका छैनन्। त्यसै गरी जनचेतनाको कमी, मुख्यतः यही नै हो, जनचेतनाको कमी नै सुशासनको सबैभन्दा ठुलो समस्या हो। त्यसपछि आयो दण्डहीनता हुनु। दण्डहीनता हुनु पनि सुशासनको समस्या हो, यानि कि अदालतले दिएको आदेशको पालना नगर्नु अथवा चाहिँ ऐन कानुन अनुसार आफू नहिँड्नु अथवा ऐन कानुनभन्दा माथि म छु भन्ने भावना आउनु नै दण्डहीनता हो, जुन सुशासनको सबैभन्दा ठुलो समस्या भन्ने पनि हुन्छ यसलाई। ओके, त्यसपछि आयो सुशासन अथवा कानुनी शासन। कानुनी शासन पनि भन्न मिल्छ सुशासनलाई। कानुनी शासनका पूर्व शर्तहरू के के छन् त भनेर भन्नु पर्दाखेरिमा पहिलो राजनीतिक स्थिरता त चाहियो नि सुशासन कायम गर्नको लागि। राजनीतिक स्टेबिलिटी भएन भने त सुशासन कायम हुनै सक्दैन नि। त्यसपछि आएर मानव अधिकार चाहिन्छ, त्यसपछि आयो जनसहभागिता चाहिन्छ, त्यसपछि आयो प्रशासनिक संस्कृतिको विकास चाहिन्छ, एकदमै महत्त्वपूर्ण पनि। त्यसपछि आयो जनचेतनाको त अभिवृद्धि गराउनै पर्छ। त्यसपछि आयो जवाबदेहिता, सरकार जवाबदेही हुनै पर्दछ, नत्र सुशासन कायम हुँदैन, यानि कि पारदर्शी सरकार भन्ने पनि अर्थ लाग्यो एक किसिमले भन्नुपर्दाखेरिमा। भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। अर्को आयो स्वतन्त्र न्यायपालिका। न्यायपालिका स्वतन्त्र भएन भने त्यसमा सुशासन कायम हुन सक्दैन, किनभने अन्यायमा पर्न सक्ने सम्भावना म्याक्सिमम् रहन्छ। त्यसपछि गएर आवधिक निर्वाचन हुनुपर्छ। एउटै व्यक्तिले लामो समयसम्म शासन सञ्चालन गर्यो भने त्यो निरङ्कुश हुन सक्दछ, कसैसँग डर नहुन सक्दछ, त्यही भएर आवधिक निर्वाचन हुनैपर्दछ। स्वतन्त्र र सबल नागरिक समाज हुनुपर्छ, यानि कि एकदम तटस्थ नागरिक समाज हुनुपर्छ। तटस्थ भन्नाले के हो भने राजनीतिक रूपमा तटस्थ, आर्थिक रूपमा तटस्थ, सामाजिक रूपमा तटस्थ नागरिक समाज हुनुपर्दछ। भने विधिको शासन, विधिको शासन भएन भने त सुशासन हुनै सक्दैन। त्यही भएर विधिको शासन अनुसार शासन सञ्चालन हुनुपर्छ। यो चाहिँ कानुनी शासनका पूर्व शर्तहरू हुन्। अब यति त ठ्याक्क मैले 1.1 शासन च्याप्टरको 1.1 लाई ठिक्क पुग्ने गरी मैले यति लेखेको छु। अब यस च्याप्टरका की पोइन्टहरू पनि अलिकता छन् जुन हरेकमा लेख्न सकिन्छ। अहिलेसम्मका जतिवटा टपिक मैले पढाएँ ती सबै टपिकमा यी कीहरू, यति कीहरू अहिले मैले देखाउँछु, यति कीहरू याद गर्नु भने ती सबै टपिकलाई ठ्याक्क पुग्छ। त्यही भएर चाहिँ यी कीहरू चाहिँ स्पेसली यो कीहरू याद गरेर चाहिँ ठ्याक्क मिलाएर लेख्नु भयो भने त ती सबैलाई पुग्छ।
ओके, ती केहरू के के छन् त भन्दा जनतामा निहित सार्वभौम सत्ता अथवा जनताको सर्वोच्चता, शासन जनताको हातमा, जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि, त्यसपछि समावेशीकरण, त्यसपछि गएर संविधान र कानुनको सर्वोच्चता, त्यसपछि गएर मानव अधिकार, त्यसपछि गएर शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, त्यसपछि गएर सूचनाको हक र पारदर्शिता, प्रेस स्वतन्त्रता, नागरिक समाज तटस्थता, सीमित सरकार, अथवा प्रतिनिधिमूलक लोकतन्त्र, स्वतन्त्र न्यायपालिका, सबल विपक्षी, सबल विपक्षी भन्नाले उसमा व्यवस्थापिका संसदमा सबल विपक्षी भन्ने बुझाउँछ, विकेन्द्रीकरण अथवा विकास निर्माणमा जनसहभागिता अथवा जनसहभागिता हरेक सरकारको हरेक पक्षमा जनसहभागिता, त्यसपछि गएर भ्रष्टाचार नियन्त्रण, आर्थिक अनुशासन, समता र समानता। यति लेखे ठ्याक्क यस च्याप्टरका यतिलाई मिलाएर लेख्नुभयो भने यस च्याप्टरका की पोइन्टहरू यति नै हुन्। यसैलाई मिलाएर लेख्नुभयो भने हरेकलाई पुग्छ। र अहिलेसम्म मैले जति पढाएँ यति पढे पुग्छ। यहाँभन्दा धेरै पढ्नु भनेको धेरै जान्ने हुनु हो। त्यो भयो भने लोकसेवामा धेरै जान्ने मान्छे पनि फेल हुन्छ, थोरै जान्ने मान्छे पनि फेल हुन्छ, ठिक्क जान्ने मान्छे मात्रै पास हुन्छ। जति यसमा भनेको छु त्यति मात्रै हेर्नुहोस्, तपाईँलाई एकदमै क्लियर हुन्छ। यसपछि बुकबाट कस्ता कस्ता क्वेसन आएका छन् तिनीहरूलाई प्र्याक्टिस गर्नुहोला। समसामयिक घटनाहरूलाई चाहिँ हेर्न नबिर्सिनु होला। शासन अन्तर्गतका एकदमै मजाले लेख्न सकिन्छ। ओके, हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटन दबाउन नबिर्सिनु होला र केही खराबी भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.